कसले लिन्छ, कसले लिन्छ भन्नुहोस् न। उपचारविहीन भएर मृत्यु हुने पीडितको जिम्मा कसले लिन्छ? सम्पूर्ण बचतकर्ताको बचत धराशायीले वितरण गर्नै पर्छ। सम्पूर्ण बचतकर्ताको बचत धराशायीले वितरण गर्नै पर्छ। अश्लील शब्द र नुङ्गामुढा गरे खण्डमा त्यो व्यक्तिलाई समातेर फेरि फेरि भन्छु, सम्बन्धित निकाय नेपाल प्रहरीलाई बुझाइ मचाउँछ भने त्यस्ता व्यक्तिहरूलाई तपाईँ हामीले ठिक गर्नु पर्ला र त्यो व्यक्ति को हो र त्यसलाई कहाँ गएर बुझाउनु पर्छ, त्यो सबै कुराहरू तपाईँले बुझिनौ। हामीले आफ्नै घरका समस्याहरू समाधान गर्न सकेनौँ भनेर आज हामी भेला भएका हौँ। कुनै दल पार्टीबाट परिचालित होइन। मिडिया साथीहरूलाई म भन्न चाहन्छु, नचाहिँदा पर्कोकाण्ड के अरे यी समाचारहरू नफैला। आज मिति 2083 4 महिना 11 गतेका दिन यस माइतीघर मण्डलामा भेला हुनुभएका आदरणीय बाबाआमा दाजुभाइ तथा दिदीबहिनीहरूमा म सञ्चालक कार्य
सरकारले महाकुरा गर्छु, सहकारी पीडितका बिडिओहरूमा महाकुरा गर्छु भनिरहेको थियो, तर महाकुरा नगरिसकेपछि सहकारी पीडितहरू
झोलीहरू भित्रियो भने उनीहरूलाई समातेर सम्बन्धित निकाय प्रहरी नेपाल प्रहरीलाई बुझाइदिनु होला। र यहाँ कसैले ढुङ्गामुढा गर्न सक्नेछ? हाम्रो आन्दोलनलाई तितर बितर र तुल्याउन प्रयास गर्ने ती अशुद्ध ती
उसमा सम्मेलनमा भाग लिन आएको आन्दोलनमा।
अनि पैसा पाउँछ भन्ने त आश हुनुहुन्छ?
छैन, आश छैन।
हो, अब के भन्नुहुन्छ सरकारलाई?
अब आश छैन। सरकारलाई के भने सरकारले घरबाट दिने होइन, जो भागेर जाने संस्थाले पनि दिने होइन, जनताहरू मर्ने हो, त्यति हो।
अब के भन्नुहुन्छ सरकारलाई?
अब
तपाईँहरूको पैसा त गयो त, अब
सरकारलाई के भने सक्छ भने जनताको पैसा दिलाइदियोस्, तिनीहरूको शाखा के अरे सन्तानबाट लिलाम गराएर हुन्छ कसरी हुन्छ, त्यो सम्पत्ति दिलाइदियोस् बेचबिखन गरेर। त्यो पैसा कहाँ गर्नु र? जस्तो मैले 1 अरब रुपियाँ लगानी गरेको थिएँ, त्यो पैसा कहाँ गयो? बजारमा लगानी छ भने त्यो पैसा उठाउनु पर्यो।
पऱ्यो पऱ्यो, मान्छे त मरेको छैन होला नि त्यो पैसा दिए मान्छे।
मान्छे मरे छैन, त्यो पैसा उठाएर बाँड्नु पर्यो, दामासाहले बाँड्ने।
हेर्नुहोस् है, अब यहाँ किन गर्छु भनेर बुझ्नुहोस् है, पहिला यो बुझ्नुहोस् पहिला।
हजुर, कुमारदेव पाण्डे।
कल्याण भएका हौँ।
केमा
2 नम्बर, किनकि आज वृद्ध बाबा आमा अशक्त असहाय दृष्टिविहीन सम्पूर्ण जिउँदो लासमाथि सरकारले राजनीति नगरोस् र हामीलाई एउटा खेलाउन नबनाओस् भनेर सरकारलाई खबरदारी दिन परिचालित भइरहेको होइन है। यो कुराहरू बुझ्नुहोस् मिडियाकर्मी साथीहरूले, सुनाइदिनुहोस्। हामी सरकारको विरोध गर्न आएको होइन। सरकार भयो भने त्यसलाई हामी तुरन्त कारवाही गर्नेछौँ। कुनै पनि पार्टीको नाम लिन सक्ने छैन, कुनै व्यक्तिको नाम लिएर कार्य गर्न सक्ने छैन। हामी राजनीतिकलाई हामी यहाँ जम्मा भएको छौँ। यो दायाँ बायाँ यो रोडमा नबसिदिनु होला। ब्यानर अगाडि ल्याउनुहोस् न। सरकार शान्ति दे, हामी बाँच्नु पर्यो। हाम्रा नेपाली बाबा आमाहरू आज आफै पैसा नपाएर बिचल्ली भएर आफै के उपचारविहीन भएर आज।
सञ्चय कोष बुझेर जागिर खाएर रिटायर भएर सञ्चय कोष बुझेर राखेको पैसा खाइदियो डाकाहरूले।
कति पैसा ब्याज दिन्छ भनेर राख्नु भएको थियो,
ब्याज 14% ब्याजमा आउँछ भनेर राखेको
अनि कति भयो राख्नु भएको,
भयो, 20औं वर्ष भइसक्यो राखेको त।
अहिले के भन्छ त उहाँहरू?
अहिले त अब छैन केही पनि, लापत्ता।
मान्छे त मरेको छैन होला नि।
मान्छे मऱ्यो कि जिउँदैछ थाहा छैन। अब अफिस चाहिँ ताला बन्द गरेर राखेको छ, बोर्ड पनि झिकिसक्यो, साइन बोर्ड पनि झिकिसक्यो।
अब सरकारलाई के भन्नु?
अब हाम्रो पैसा सरकारले चाहिँ नि अब ट्याक्सीको रूपमा काटेर ल्याएको छ, पाउने ब्याजमा 5%। अब सरकारको जिम्मेदारी हुँदैन, सरकारले त आफ्नो ब्याङ्कबाट दिने त होइन नि, यिनीहरूबाट असुल गरेर दिलाउने हो। त्यति काम पनि गर्दैन सरकारले, गएका सरकारले पनि गरेनन्, अहिलेको सरकारले पनि खै छाँट देखिएन। अहिले त धेरै आश थियो हामीलाई, यो सरकारले गर्छ भन्ने त आश थियो हामीलाई, तर यसले पनि खै केही सुनसार गरेको छैन हामीलाई। हामी पीडितमाथि झन् पीडित भइरहेछौँ। अब हाम्रो व्यक्तिगत समस्या त भनेर साध्यै छैन, यही अवस्थामा काम लाग्ला भनेर दुई पैसा जोगाएर राखेको हो, सञ्चय कोष झिकेर राखेको पैसा हो। मैले,
के जागिर गर्नुहुन्थ्यो हजुरले पहिला?
म नेपाल सरकारको जागिरे हो।
नेपाल सरकार जागिर ए सञ्चय कोष झिकेर सबै सहकारीमा हाल्नुभयो। कुन सहकारीमा हाल्नुभएको थियो?
कान्तिपुरमा।
कान्तिपुरमा।
हजुर हजुर,
कति डुब्यो अरे हजुरको? कति डुब्यो हजुरको?
मेरो लगभग 14-15 लाख छ मेरो छ, मेरो परिवारकोहरूको छ, सबै गरेर छ,
14-15 लाख। ए सबै परिवार सबै गरेर कति जम्मा भएको थियो हजुरको?
लगभग चाहिँ 30 जति छ।
30 जति। ब्याजको लोभमा 30 लाख डुब्यो होइन?
हजुर,
के भन्छ त सञ्चालकहरूले?
सञ्चालकसँग त सम्पर्कै छैन नि, कहाँ लुक्यो कहाँ लुक्यो कोही अब सुन्नु। अब म फेरि जिल्लाको मान्छे, अहिले सुनेर आएको कपिलवस्तु घर हो मेरो।
के हो माग तपाईँहरूको?
हजुर, हाम्रो पाउनु पर्यो बाबा, हाम्रो पैसा हामीले, हामीसँग प्रमाण छ, रसिद छ, मुद्दतीको रसिद छ, बचतको खाताको रसिद छ, त हामीले पाउनु पर्यो नि त।
अब माग के हो?
यसरी खाइदिने छैन, छैन, केही पाएको छैन।
अहिलेसम्म फिर्ता एक रुपियाँ पनि फिर्ता पाउनु भएको छैन? छैन है?
पछिल्लो समयमा त होइन सरकारले विभिन्न सहकारीका रकमको होइन जुन अपचलन भएका को पैसा फिर्ता पनि गरिरहेछ नि तपाईँ
भन्न त 100 दिनमा गर्छु भनेको थियो, खोइ त।
होइन देश
अब त्यो 10,000 भने मान्छेलाई दिएको छ अरे, अब 10,000 अहिलेको यो समयमा 10,000को केही भ्यालु छ?
10,000 होइन, 1 लाखसम्मकोलाई फिर्ता गरिरहेको छ सरकार।
छैन। कसैलाई 10,000सम्मको लागि कतै कति दिया भन्ने सुन्दैछु, त्यही पनि अब यो त फाटो पार्ने काम हो नि त, हाम्रो पैसा पैसा होइन र।
होइन जसरी तपाईँहरू आज माइतीघर मण्डलामा आइरहँदाखेरि होइन सरकार सम्बद्ध निकाय होला होइन मन्त्रालय होला, त्यहाँ गएर तपाईँ यो माग राख्नुहोस् न।
1 लाखसम्म फिर्ता गरेको थियो, अहिलेसम्म 1 लाख पाउने एकजना पनि छैन।
माइतीघरमा आएर
माग त हामीले त पुलिसमा गरेका छौँ, म अदालतमा मुद्दा गरेका छौँ, के बाँकी राखेका छौँ त? केही बाँकी राखेका छैन, भएको केही छैन। फेरि 4 वर्ष 5 वर्ष भइसक्यो लड्न लागेको, केही टुप्पो आएको छैन। चुप लाएर त हामी पनि कहाँ बसेका छौँ र, कसले हेर्ने? पहिलाको सरकारहरूले पनि हेरेनन्, अब अहिले यसले यो सरकारले हेर्छ भनेर आश, ठुलो आश थियो, यसले पनि अहिलेसम्म के खोइ केही छाँट देखिएको छैन। ए बाबा, हामीलाई चाहिँ अरू सरकारले राज्यले दिने त होइन नि, ती टाँकाहरूबाट असुल गरेर दिने हो। तिनीहरूको त घरद्वार यताउति लागत सम्पत्ति सबै छँदैछ नि, लिन सक्नु पऱ्यो नि त। उसको नाउँमा होला, उसको दाजुभाइको नाउँमा होला, नातेदारको नाममा होला, पत्ता लगाउने काम त सरकारको हो नि।
कति वर्षदेखि जम्मा गर्नुभएको थियो?
मैले त 60 सालदेखि नै जम्मा गरेँ, 20 वर्ष, 20 22 25 वर्ष भइसक्यो।
के आश छ त यो सरकारप्रति? अब देला सरकारले?
अब म चाहिँ नि अब हार्टको पनि पेसेन्ट हो, प्रेसर छ मेरो, म उभिन सक्दिनँ, घुँडा दुख्छ है, डायबिटिज छ, सबै छ। यही बुढेसकालमा केही काम लाग्ला भनेर चाहिँ जोगाएर राखेको पैसा अब अहिले हेर्दा हेर्दै जाने अब त्यो छैन, हातमा छैन।
जसरी अहिले होइन तपाईँ जस्ता लाखौँको सङ्ख्यामा देशभर पीडितहरू हुनुहुन्छ होइन, उहाँहरू जस्तै डिप्रेसनमा गएर आत्महत्या पनि गरिराख्नु भएको छ।
गरिराख्नु भएको छ कतिजना यो बिचमा
तपाईँ देशभरका होइन तपाईँ जस्ता पीडितलाई के सन्देश दिन चाहनुहुन्छ?
हो, राज्यले हेरिदिनु पर्यो बाबा, अरू के सन्देश, मैले के सन्देश दिन सक्छु? राज्यले हेर्नु पर्यो, सरकारले हेर्नु पर्यो।
होइन जसरी तपाईँहरू सङ्घर्ष गर्नुहोस् न, मतलब त्यो होइन जसरी अहिले आत्महत्या गर्नुभन्दा पहिले।
म त आफै पीडित मान्छे, मैले के हेर्न सक्छु? हेर्ने त सरकारले हो, राज्यले हो, राज्यले हेरिदिनु पर्यो। त्यो निकायहरू छन् नि त। म हरि ढकाल, कपिलवस्तु तौलिबा 3।
किनकि आज पीडित मरिसके, पीडित भर्खरिसके, आज प्लास सुरु गरिसक्यो। पीडितले बौलायो भने भोलि मान्छे चिन्दैन, सरकार चिन्दैन, व्यक्ति चिन्दैन, कुनै सरकार चिन्दैन।